nepalnews.com. News from Nepal as it happens.
गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर उपेन्द्र महतोले कुनै पनि राजनैतिक दलले आर्थिक विकासको दस्तावेज पेश गर्न नसकेकोले अब आर्थिक विकासको जिम्मेवारी गैर आवासीय नेपालीलाई दिनुपर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघको चौथो विश्व सम्मेलनको अवसर पारेर प्रवासमा कार्यरत सम्पूर्ण पत्रकारहरूलाई समेटी आइतबार नेपाल पत्रकार महासंघको सहयोगमा राजधानीमा प्रवासी नेपाली मिडिया चुनौती र सम्भाव्यता विषय कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
हामी विदेशीको चलखेलमा यो देश खतम भयो भन्नुभन्दा हाम्रो चलखेलमा देश खतम भइरहेको छ। हामी केही गर्न सकेका छैनौँ। कुन पार्टीले, म च्यालेन्ज दिएर भन्छु, सबै राजनैतिक पार्टीलाई जत्तिकै प्रजातन्त्रको प्रशंसा गर्ने होस्, एउटा पनि राजनैतिक पार्टीले यदि आजको यो कुरा सुनेर एक हप्ताको टाइम दिन्छु, यदि कुनै राजनैतिक पार्टीले वर्षौं वर्ष पार्टी चलाएको राजनीतिक पार्टीले पनि आर्थिक विकासको एउटा पनि मूल मन्त्र बनाएको कागज देखाइदियोस् त, पार्टीको प्रति दस्तावेज देखाइदियोस् त कि यो अनुसार हामी देशको विकास गर्छौँ। छैन। राजनैतिक दस्तावेज भोल्युमका भोल्युम, भोल्युमका भोल्युम छन्। तपाईँ हामी सँगै मिल्यौँ भने, सहकार्य गर्यौँ भने आर्थिक समृद्धि, अरू समृद्धि तपाईँहरू गर्नुहोस्, आर्थिक समृद्धि गर्ने जिम्मा गैर आवासीय नेपालीलाई लगाइदिनुहोस्, त्यो स्थान दिनुहोस्, यसमा लबी गर्नुहोस्। देशको आर्थिक विकास छोटो समयमा देखिने किसिमबाट, बुझिने किसिमबाट मनन गर्ने, अनुभव गर्ने र भोग गर्ने किसिमबाट हुन सक्छ। यो विश्वास म नेपाल सरकारलाई पनि दिलाउन चाहन्छु, नेपाली जनतालाई पनि दिलाउन सक्छु।
देशको आर्थिक पक्ष बलियो भए राजनैतिक समस्या पनि हल हुने बताउँदै उहाँले सम्पूर्ण पक्ष आर्थिक विकासमा लाग्नुपर्ने बताउनुभयो। सोही कार्यक्रममा बोल्दै सभामुख सुभाष चन्द्र नेम्वाङले मुलुकले लोकतान्त्रिक पद्धति अपनाइसकेको बताउँदै अवरुद्ध संसद खोल्न सम्पूर्ण तवरले प्रयास भइरहेको बताउनु भएको छ। उहाँले समयमा संविधान निर्माण गर्न राजनैतिक दलहरूको प्रतिबद्धता चाहिने भन्दै दलहरूलाई पटक पटक संसद अवरुद्ध नगर्न आग्रह गर्नुभयो।
बन्द व्यवस्थापिका संसद जो अवरुद्ध छ, त्यो अवरुद्ध व्यवस्थापिका संसद खोल्नको लागि हामी सबै क्रियाशील छौँ। अहिलेसम्म खोलेको छैन। म तपाईँहरूका मनमा उठेका थुप्रै जिज्ञासाहरूको सन्दर्भमा एउटै कुरा मात्रै सुरुमै आग्रह गर्न चाहन्छु। 67 जेठ 14 गतेभित्रमा संविधान बनाउन सकिन्छ, बनाउनु पर्छ र बनाउनको लागि हाम्रो प्रष्ट प्रतिबद्धता छ। यसको लागि राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। राजनीतिक दलहरूले संविधान निर्माणलाई आफ्नो जिम्मेवारी बनाएर, मूल दायित्व बनाएर अगाडि बढ्नुपर्छ। एकजुट भएर राजनीतिक दलहरू अगाडि बढेको अवस्थामा यो मुलुक एकजुट हुन्छ। यो मुलुक एकजुट भएर अगाडि बढ्दा हामी जस्तो सुकै अप्ठ्यारा र चुनौतीहरूलाई सम्भावना, अवसर र उपलब्धिमा रूपान्तरण गर्न सक्छौँ। यो मेरो विश्वास हो।
मुलुकले ऐतिहासिक जिम्मेवारी पाएको हुँदा समयमा नै संविधान निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। गैर आवासीय नेपाली संघले विश्वभर नेपाली पत्रकारिताको विकास हुन थालेको बेला प्रवासमा कार्यरत नेपाली पत्रकारहरूको हकहित र नेपाली सञ्चार माध्यमको लागि प्रवासी नेपाली पत्रकार सञ्जाल गठन गर्ने निर्णय समेत गरेको छ। सञ्जालको अवधारणालाई सफल बनाउन UAE, Qatar, Bahrain, Korea, Malaysia, Saudi Arab, Australia, बेलायत, क्यानाडा लगायत 17 देशमा टास्क फोर्स गठन गरिसकेको छ भने थोरै दिनमा करिब 200 जना पत्रकारहरूको डाटाबेस समेत तयार पारिसकेको आयोजकहरूले बताएका छन्। नेपाल पत्रकार महासंघको मातहतमा रही कार्य गर्ने यस सञ्जालले विदेशी स्थित शाखा र पत्रकारहरूको हकहितका कार्यहरू गर्नेछ। नेपाल पत्रकार महासंघको पहुँचलाई विभिन्न देशमा स्थापित गर्नेछ र विदेशमा अन्य शाखाहरू खोल्न सिफारिस गर्नेछ। प्रवासी नेपाली मिडिया चुनौती र सम्भाव्यता विषयक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.